हेलो हाई साथीहरू, जोरले अनि नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को मुक्बाङ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको मेरो खानामा छ खाना भइहाल्यो, सधैँ चाहिँ खाना भइहाल्यो। अनि यहाँनिर आज चाहिँ सुँगुरको खुट्टा लिएर आएको छ साथीहरू, सुँगुरको खुट्टा। अनि यहाँनिर छ भटमासको जरा, गाजर एकै ठाउँ मिक्स गरेर मैले भुटेको छु ल साथीहरू। अनि यहाँनिर छ प्याजको पत्ता, हरियो सलाद, अनि यहाँनिर गाजर काँक्रा पनि लिएर आएको छु ल साथीहरू। अनि यहाँनिर छ सुँगुरको खुट्टाको ग्रेभी साथीहरू। आजको मुक्बाङ भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। अनि यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्नु होला है त साथीहरू भन्दै आजको मेरो मुक्बाङ भिडियो सुरु गर्छु है त। अनि यहाँनिर छ साथीहरू खुर्सानी पनि लिएर आएको छु ल। खुर्सानी त खुट्टामा पनि पिरोइ बनाएको छु, यहाँनिर खुट्टामा लगाएको खुर्सानी यहाँ छ, एक्स्ट्रा पनि लिएर आएको छु ल साथीहरू भन्दै आजको मुक्बाङ भिडियो सुरु गरौँ है त। कस्तो भयो? ओहो, तातो तातो छ होला साथीहरू, तातो तातो। खाना त ठिकै छ, सुप चाहिँ अलिकति तातो तातो छ। खाएँ ल साथीहरू। सुँगुरको खुट्टा ल, यो चाहिँ मैले कुकरमा 2-3 सिटी लगाएर पकाएको ल। दामी भएछ सुँगुर खुट्टा। भटमासको जरा साथीहरू, यो चाहिँ सुँगुर खुट्टा पनि बसे बसेर छ होला साथीहरू।
वाउ, मिठो छ, दामी दामी। एकदम मिठो भएको छ साथीहरू सुँगुरको खुट्टा। भित्रको दामी आएको छ मिठो। तानेको त झन्डै घाँटीमै पुग्यो त साथीहरू। कति चुचो हड्डी हौ।
यम्मी भएको छ साथीहरू, मिठो भएको छ। भटमासको चरा पनि साथीहरू असाध्यै मिठो भएको छ। सुँगुरको खुट्टा त झन् साह्रो भन्दै नभनौँ होइन, त्यो त सबैलाई मनपर्ने चिज नै हो।
साथीहरू, मैले चाहिँ मेरो खाना सबै सकिसकेको छु। हेर्नु होला, के पनि छैन, सबै सिद्धाएको छु। सुँगुरको खुट्टा एकदम दामी भयो, मिठो पनि भयो, एकदम मिठो मानेर खाएँ मैले। हजुरहरूले पनि मैले खाएको मुक्बाङ भिडियो हेरेर एकदम इन्जोय गरेर हेर्नु होला है त साथीहरू भन्दै, यदि मेरो यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर चाहिँ अवश्य गर्नु होला है त साथीहरू भन्दै, सब्सक्राइब पनि अवश्य गर्नुहोला। नयाँ साथीहरू को को जोडिँदै हुनुहुन्छ, नयाँ साथीहरू झन् अवश्य एक एक सब्सक्राइब चाहिँ छोडेर जानुहोला भन्दै आजको लागि यति नै। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव पनि दिनुहोला है त साथीहरू। अर्को नेक्स्ट मुक्बाङ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। साथीहरू सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.